औ सानो, रियल लाइफ त तिमीसँगै बिताउनु पऱ्यो कि अरे?
किन कोसँग बिताउनु आँटेको छौ?
सबैजनालाई सेवाने है, सेवारो। अन्त म चाहिँ भ्लग ल्याउनु पाएको थिइनँ, किन भन्दाखेरि हिजो पनि गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ है, र एकदम बिजी भएको कारणले गर्दाखेरि गर्नु पाइनँ। र चाहिँ हिजो चाहिँ बाटो पनि त्यो घरपट्टि आउने बनाउँदाखेरि चाहिँ त्यो के भन्छ तपाईँको ढुङ्गा उछिटेर होइन, आँखामा भेटेर, त्यही भएर गर्नु पनि पाइनँ। र आज चाहिँ गरिदिउँ भनेर सोचिराखेको छु है। र यो आँखामा चाहिँ हिजो त्यो भातले मजाले के भन्छ थाङ्नामा हालेर सेकाएँ है, र अहिले बिहान पनि सेकाएँ र अलिक दुख्नु सन्चो हुँदैछ। र चाहिँ अब फेरि माथि जानुपर्ने है। र के गर्ने रहेछौँ गाइस, हेर्दै गर्नुहोस् है। बाहिर जेसुकै भए पनि रियल लाइफ चाहिँ उहीसँग बिताउनु पर्ने हो। औ सानो, रियल लाइफ त तिमीसँगै बिताउनु पऱ्यो कि अरे?
किन कोसँग बिताउनु आँटेको छौ?
म त एक्लै बिताउनु आँटेको थिएँ कि, पछि आइगयो नि त तिमी उडेर। मम्मी यता हुनुहुन्छ है। नानी र म चाहिँ यसरी खेलिराखेको छौँ। नानीलाई चाहिँ यता रमिता देखाइदिएको है। छुट्टी बचेर चाहिँ यति कराउँछ नि त, त्यही भएको कारणले गर्दा चाहिँ आमा र ऊ चाहिँ खाना खानुहुँदैछ। अन्त म र नानी चाहिँ यता आँगनमा यता र उता गरिरहेको छौँ है। र अब म चाहिँ उँभो जानु आँटेको, हेर्दै गर्नुहोस् गाइस है। ल है गाइस, म चाहिँ यहाँ माथि आइपुगेँ है, खानासाना खाएर पनि। र यति चाहिँ खनिसकेँ, हेर्नुहोस् है गाइस, कति चाहिँ खने भन्दा चाहिँ यति चाहिँ खनिसकेँ है। यहाँनिर पनि ड्याममै यहाँसम्म थियो माटो। र हिजो बेलुका चाहिँ यो बाटो बनाउँदाखेरि चाहिँ आँखामा त्यो भेटेको है त्यो ढुङ्गाले। अन्त तपाईँको आज चाहिँ यति पनि यति खन्नुपर्ने गाइस, हेर्नुहोस् है, अलिकति छ, बेसी छैन है। र आज कति खन्ने रहेछु तपाईँहरूलाई भ्लग मार्फतै देखाउने छु है। र यहाँनिर चाहिँ बाथरुम, टोइलेट है, अनि यहाँ चाहिँ किचन बनाउने भन्ने सोच्दै गरेको। र यो चाहिँ अस्ति लिपेको चाहिँ यस्तो भइरहेछ गाइस। अब फेरि यसलाई एकखेप लिम्साउनु पर्छ अरे, एकखेप होइन दुई खेपहरू लिम्साउनु पर्छ अरे भन्दै थियो। यस्तो पटपट फुटिरहेको छ। अन्त यस्तो भइरहेछ, भित्र पनि हेर्नुहोस् सुकेर मजाले मजाको भइरहेको छ है। यता हेर्नुहुन्छ भने यता पनि यस्तो छ, यस्तो भइरहेको छ। र यो चाहिँ 3-4 दिन बादमा चाहिँ लिम्साउनु पर्छ भनेर भन्दै थियो है। दुई खेप लिम्साउनु पर्छ अरे यो सबै है। ल है गाइस, सुरु भयो यहाँ मेरो चाहिँ। ल है गाइस, अहिलेसम्म खनेर चाहिँ है, अब चाहिँ सुरु भएको ड्याङ्की ड्याङ फ्याँकाएँ अब चाहिँ। है गाइस, अघि खनेको फ्याँकेर पनि है फेरि यति खनिरहेको छु। र अब चाहिँ बेसी छैन गाइस, यति मात्रै छ, अलिकति छ है। स्याट्ट खनेपछि चाहिँ आज चाहिँ म सक्ने रहेछु प्रायः प्रायः है, डाङडुङ गरेर। र यो पनि काट्नुपर्ने छ गाइस है, तर यो चाहिँ अब म पछाडि यहाँनिर घरेटीमा सबै यो काटेर हाल्छु। र यस्तो चल्दैछ गाइस। अब चाहिँ खाजा खानु गएको म चाहिँ है, त्यहाँबाट आएर चाहिँ गर्ने। र माटो चाहिँ यस्तो भइसकेको छ गाइस, भरिएर तल्लो गरेर पनि जाँदैछ है। ल है गाइस, बल्ल बल्ल सकियो है। यत्रो जग्गा निक्ल्यो हेर्नुहोस् है, यत्रो जग्गा निक्ल्यो है। अब चाहिँ यहाँनिर चाहिँ हुन्छ गाइस। फाइनली गाइस, आजको दिनभरिको भ्लग चाहिँ यति थियो है। तपाईँहरूले हेरेर एकदम इन्जोय गरिदिनु होला र अरू भ्लग जस्तै यो भ्लगलाई पनि एकदम माया गरिदिनु होला है। अनि लाइक कमेन्ट सब्सक्राइब त भनिरहनु परेन, तपाईँहरूले गरिदिनै हुन्छ है। र आजलाई बिदा पाउँ गाइस,